हामीले जान्नु छ। कृपया फेरि पनि जोडिनु होला, म तपाईँलाई बाटो उपलब्ध गराउनेछु। फेरि जोडिनु होला सबिनजी। धेरै कुराहरू हामीले सोध्नु छ यो देशको घटनाको बारेमा, यो देशमा के के भइरहेको छ हामीले आम दर्शकबिनहरूलाई जानकारी दिनुपर्ने हुन्छ। त्यसैको कारणले धेरैजना जोडिनु भएको छ होला। लाइभ हामीले गरिरहेका छौँ। सबिनजी फेरि पनि जोडिनु होला, केही प्रश्नहरू हजुरको सामने राख्नु छ, हजुरले प्रत्यक्ष त्यहाँको बारेमा चाहिँ जानकारी हामीहरूलाई चाहिँ दिनुहुन्छ भन्ने म आशावादी छु। र धेरैजना चाहिँ हुनुहुन्छ भनेपछि चाहिँ यो घटनाको बारेमा केही धारणाहरू राख्न चाहनुहुन्छ भने चाहिँ जोडिनु होला र केही प्रश्नहरू म राख्नेछु हजुरहरूलाई। सबिनजी फेरि पनि स्वागत छ हजुरलाई। फेरि पनि
एकदमै धेरै धेरै माफी माग्न चाहन्छु आम दर्शकहरूमा, जति पनि हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म एकदमै धेरै धेरै क्षमा माग्न चाहन्छु। म अलिकति चिप्लेर तलतिर झरेछु। म यो बारेको कुराहरूमा चाहिँ एकदमै धेरै कुरा राख्न चाहन्छु म, होइन।
सबिनजी फेरि अब हामी कन्टिन्यू, सबिनजी हामी फेरि कन्टिन्यू हामी उसमा जानेछौँ। अब यस्तो घटनाहरू भइराखेको छ सबिनजी होइन, यो देशमा हत्या हिंसाहरू बढ्दै जान्छन्, यस्ता आम युवाहरूले चाहिँ झडप भएर खुकुरी प्रहार गरिन्छ।
हजुर।
यो कारण चाहिँ किन, के कारण रहेछ, के बुझ्नुपर्छ यो दर्शकबिनलाई जनाउनुहोस् त।
त्यो कुराहरूको कारण बुझ्दाखेरि चाहिँ यसो बुझ्दाखेरि चाहिँ हाम्रो यो के भन्छ भूपेन्द्र बटुवाल चाहिँ हाम्रो पहिलेदेखिको सम्बन्ध हुनुहुँदो रहेछ, त्यही माथि मामा यस्तै सम्बन्धित आफ्नै आफ्नै मान्छे पर्नु रहेछ होइन, त्यहाँदेखि सम्बन्ध नजिक भएको। अनि विशेष गरी के हुन्छ भनेपछि एकदमै साथी सङ्गीहरूसँग अलिकति यसो बोल्दाहरू चल्दाहरूको चाहिँ अलिकति तलमाथि हुनसक्छ, कहिलेकाहीँ त म भना सिकी पनि हुनसक्छ होइन। त्यो समयमा चाहिँ उसकै मामाले चाहिँ के कुराहरू सोचेको रहेछ भने धेरै कुराहरू नेगेटिभ सोचेको रहेछ मेन उद्देश्य चाहिँ होइन।
हजुर हजुर
अनि त्यही कुराहरूले चाहिँ मतलब एक घटना घटाएको हुनसक्ने हाम्रो योजना चाहिँ छ, हाम्रो मिडियाकर्मीको साथीहरूको योजना छ होइन।
हजुर
हामीलाई त्यहाँनिरबाट धेरै धम्कीहरू आएको छ, यसको मतलब ठुलै कुराहरू चलखेल भइरहेको छ जस्तो हामीले बुझेको छौँ होइन।
हजुर
त्यो कुराहरू अब होला नहोला त्यो उनीहरूको ठाउँमा छ, तर पनि हामीले त्यहाँनिर धम्कीहरू आउँदाखेरि चाहिँ त्यहाँनिर फोनहरू आउँदा र तिमीहरू यस्तो गर्नु हुँदैन, तिमीहरूले ओरिजिनल भिडियोहरू ल्याउनु हुँदैन, तिमीहरू अन्य कुराहरूमा घुमाउन सक्छौ भनेर धेरै कुराहरू फोनमा आएको छ।
यो
त्यो हामीले ठ्याक्क हामीले त्यो कुराहरू समय आएपछि हामीले त्यो पनि देखाउने सम्भावना हुन्छ, त्यो पनि देखाउने छ हामीले कुनै दिन। तपाईँहरू आशा गर्नुहोस्, यति कुरा गर्छु।
हजुर। अनि यो कुरा यसमा के आइरहेको छ भने चाहिँ लखटीले चाहिँ खुकुरी प्रहार गरेर हत्या गरियो। त्यस बिचमा चाहिँ धेरैजना एउटा घरबेटी आमा आन्टी जस्तो उहाँले देख्नु पनि भएको छ। यस बिचमा चाहिँ खुलेआम गुन्डागर्दी चाहिँ हाम्रो प्रशासन हाम्रो पुलिस चाहिँ अब के हेरेर बस्छ? यस्तो लापरवाही चाहिँ अरू अब आम जनताहरू चाहिँ सुरक्षित हुन्छन् त? यस्तो घटनाहरू बाहिर रहँदाखेरि चाहिँ आम जनतामा के सन्देश जान्छ? तपाईँहरूले के बुझ्नु भएको छ, के तपाईँले अध्ययन गर्नु भएको छ, केही कुरा भन्नुहोस् न।
अब त्यो त हो, त्यहाँदेखि पुलिस प्रशासनमा अलिकति टाढा पर्ने रहेछ, प्लस त्यहाँमाथि के हुने रहेछ भनेपछि पहिलादेखि अटोमेटिक गुन्डागर्दीहरू बेसी चल्ने रहेछ, धेरै चल्ने रहेछ। अनि त्यहाँनिर पुलिस प्रशासन पनि टाढा भइसकेपछि अब त्यही त हो नि, गाउँमा अब हाम्रो नेपालमा त्यही त हो, शान्ति सुरक्षा एकदमै कमै मात्रामा छ। अब तपाईँ आफै बुझ्नुहोस् न, हाम्रो देशमा कति कुराहरू शान्ति सुरक्षाहरू छ, हाम्रो देशमा कति कुराहरूको सुरक्षा छ भनेर तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ, हो कि नै?
हजुर, एकदम एकदम सही जानकारी दिनुभयो। त्यसको अब चाहिँ धेरै धेरै
अनि त्यही कुराहरू बुझ्दाखेरि चाहिँ जे होस् आफ्नो यो भूपेन्द्र बटवाल हुनुहुन्छ हाम्रो, मतलब 23 वर्षको उमेरमै, कलिलो उमेरमै उहाँ चक्कु प्रहार गरी मृत्यु हुनुभएको छ उहाँ चाहिँ होइन। उहाँ अब अमेरिका जान्छु भनेर तयारी भइसकेको मान्छे, अमेरिकासम्म पुग्ने सपना, उहाँको सपनाहरू धेरै थियो, तर पनि त्यहाँनिर अब आफ्नै व्यक्तिहरूले, आफ्नै मामा भन्ने पर्ने व्यक्तिले चाहिँ चाकु प्रहार गरेर अब मृत्यु गराएको छ।
हजुर
आफ्नो भान्जाले के भनेको छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर नाता गोता पनि पर्दैन भनेर त्यहाँनिर भनिरहेको छ।
यो
र हामी थप स्थलगत रिपोर्टहरू ल्याउन जाँदाखेरि चाहिँ के कुराहरू पर्यो भनेपछि हामीले धेरै कुराहरूको धम्की आयो फोनमा, तैँले यस्तो कुराहरू नलिए, यस्तो कुराहरू गर्नु हुँदैन, हामी तँलाई यति घुस दिन्छौँ भनेर भन्नुभएको छ। त्यो व्यक्तिहरूको कुराहरू हामी खोज तलास गर्दाखेरि कुनै दिन त्यो कुराहरूको पनि सार्वजनिक गर्न सक्छौँ। हामीलाई हाम्रो देशहरूमा जति पनि जनताहरू हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित गराउनको निमित्त हो हामी उब्जनी भएको, हामी पत्रकारहरूको निमित्त।
हजुर
पत्रकारहरू कसरी उब्जनु भएको भनेपछि आम दर्शकहरूको लागि र आम जनताहरूको लागि सुरक्षा र प्लस उहाँहरूको लागि सहयोगहरू दिलाउने र उहाँहरूको सम्बन्धित समाचारहरू उहाँहरूको समक्ष पुर्याउने र उहाँहरूको के घटना घटिरहेको छ उहाँहरूको हृदयहरू बुझ्नेको निमित्त हामी पत्रकारिता भएको हाम्रो देश नेपालमा होइन, अनलाइन सम्बन्धी जति पनि पत्रकार हुनुहुन्छ, अब अफलाइन सम्बन्धीमा पत्र पत्रिकाहरू छाप्नेहरू धेरैजना हुनुहुन्छ, तर पनि उहाँहरूले के कुरा हुन्छ भनेपछि उहाँहरूले जो जति कुराहरू पुग्छ, जति कुरा उहाँको समक्ष लेटरहरू चिठीहरू पुग्छ, उहाँहरूले त्यो कुराहरू छाप्ने कुरा हुन्छ।
एकदम एकदम हजुर
तर अनलाइन सम्बन्धीको रिपोर्टिङ गर्ने पत्रकारी साथीहरूले म यो कुराहरू भन्न चाहन्छु, उहाँहरूले कन्टिन्यू गर्नुहोस्, जति धम्कीहरू आउन सक्छ, हामीले पनि धेरै कुराहरू धम्की आएको नआएको होइन, तर पनि हामी कन्टिन्यू गरिरहेको छौँ र ताकि भूपेन्द्र बटवाललाई हामी न्याय दिन चाहन्छौँ।
हजुर हजुर
हाम्रो मिडियाकर्मीको तर्फबाट, हामी अनलाइन मिडिया हो भन्न त धेरैजना युट्युबर, धेरैजना साथीहरूले, धेरैजना भ्युजरहरूले भन्न सक्नुहुन्छ, उहाँहरूले युट्युबर झोले भनेर धेरै कुराहरू गाली गर्नुहुन्छ होइन, तर पनि हामी चाहिँ के कुराहरू चाहन्छौँ भनेपछि हामीले जुन कुराहरूको निमित्त न्यायको निमित्त लडिरहेको छौँ, चाहे आज भूपेन्द्र बटवाल मर्नुभएको छ होइन, धेरैजनाको समूहमा चक्कु प्रहार भएर, त्यस्तै अरू पनि मर्नु भएको छ धेरैजना।
हजुर हजुर
त्यसै गरी हाम्रो मेन गनिएको भनेको नवराज भनेर पनि, नवराज विक भनेर पनि एकदमै चर्चामा आएको व्यक्ति हो।
हजुर
त्यस्तै निमित्त हामी चाहिँ मिडियाकर्मीहरू भेला हुनु र मिडियाकर्मीहरूसँग सम्मेलन भएर त्यो ठाउँमा रिपोर्टिङ गर्न जानु स्वाभाविकता हो, तर पनि हामी त्यो ठाउँमा रिपोर्टिङ गर्न जाने क्रममा चाहिँ हामीले धेरै कुराहरूको सङ्घर्ष आइपरेको छ।
हजुर यो हामी
हामीले त्यो भिडियोहरू सो गर्न सकिरहेको छैनौँ। समय आएपछि त्यो भिडियोहरू पनि सो गर्न सक्छौँ। तपाईँहरू दर्शकहरू जति पनि हेर्दै हुनुहुन्छ त्यो भिडियोहरूको पर्खाइमा रहनुहोला र तपाईँहरू हाम्रो भूपेन्द्र बटवाल जस्तै धेरैजना व्यक्तिहरू मर्नुभएको छ, उहाँहरूको निमित्त हामीले विभिन्न किसिमका भिडियोहरू फलोअप गरिरहेका छौँ। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला र चाहे देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले साथ सपोर्ट गर्नुहोला ताकि नेपालको कानुनीको रूपमा पनि हामी जानुपर्ने सम्भावना हुन्छ। किनकि आज धेरैजना चेलीबेटीहरू बलात्कृत भएका छन्, धेरैजना युवकहरू मरिरहेका छन्।
हजुर यो
आखिर हाम्रो देशको कमीले गर्दाखेरि, हाम्रो राष्ट्रको कमीले गर्दाखेरि आज धेरैजना मरिरहेका छन्, धेरैजना बलात्कृत भइरहेका छन्। म यही कुराहरूलाई विशेष उठाउन चाहन्छु।
हजुर एकदम। अनि म एउटा कुरा हजुरलाई जोड्न चाहे। अब पुलिस प्रशासनले चाहिँ हत्याराहरूलाई चाहिँ उनको आरोपितहरूलाई चाहिँ पक्डिसकेको छ।
एकदमै हजुर।
तिनलाई चाहिँ कुनसम्मको सजाय होस् भन्ने माग राख्नुहुन्छ आम मिडियाको तर्फबाट? र
अब मिडियाको तर्फबाट म के भन्न चाहन्छु भनेपछि अझ अहिलेसम्म जे होस् विभिन्न ठाउँहरूमा बलात्कृत भए, निर्मला हत्याकाण्ड, यस्तै भागीरथी भत्ता हत्याकाण्डहरू, यस्तै कुराहरू निरन्तर चलिरहेको छ कि। तर म मिडियाकर्मीको तर्फबाट के भन्न चाहन्छु भनेपछि आज नवराज विकहरू जस्तै हत्या भए, 5-6 जनाको समूह, पुरै समाज नै मिलेर समूह मिलेर उनीहरूलाई हत्या गरे र त्यसै गरी आज हाम्रो भूपेन्द्र बटवाल टिकवापुरको व्यक्तिलाई पनि त्यसै गरी हत्या गरे।
हजुर
म मिडियाकर्मीको तर्फबाट म के भन्न चाहन्छु भनेपछि यस्ता व्यक्तिहरूलाई फाँसी दियोस्। हाम्रो सरकारले के हेरिरहेको छ? टुलु टुलु बसेर कहिले केपी शर्मा ओली बस्छ भने कहिले प्रचण्ड भनेर बस्छ, कहिले शेरबहादुर देउवा भनेर प्रधानमन्त्री बस्छ।
हजुर
र म यो समाचार उहाँहरूसम्म पुगाउन चाहन्छु कि तपाईँहरूले के तुलु तुलु बसेर हेर्नुभएको छ, बिरालोले
हजुर हजुर
नमस्कार सबैजनालाई मेरो तर्फबाट पनि, तल्लो बस्नुहुने माथि बस्नुहुने सबैजनालाई नमस्कार।
मुसा हेरे जस्तो गरेर तुलु तुलु पर्खेर बस्नु भएको छ। तपाईँहरूले यस्ता अपराधीहरूलाई फाँसी दिनुहोस् भन्ने म आम मिडियाकर्मीको तर्फबाट र आम मेरो तर्फबाट म यही प्रस्ताव राख्न चाहन्छु।
नमस्कार नमस्कार। हाम्रो साथमा चाहिँ केही कुरा आफ्ना विचारहरू राख्न चाहिँ सरिताजी पनि जोडिनु भएको छ।
नमस्कार, हाम्रो सरिता राई बान्तवान, सरिता राई एसबिया तथा सरिता बान्तवान मिसलाई पनि भेटेर स्वागत गर्न चाहन्छु।
सरिताजी, हजुरलाई चाहिँ के लाग्छ, आज यो घटना घटिरहेको छ, कैलाली टिकापुरमा चाहिँ भूपेन्द्र बडुवाल उसलाई चाहिँ हत्या भएको छ, यस विषयमा आफ्नो धारणा के राख्न चाहनुहुन्छ? के भइरहेको छ घटनाबारे केही जानकारी दिन सक्नुहुन्छ?
म त केही पनि भन्दिनँ, म त केही पनि भन्दिनँ, तपाईँहरू भन्नु, म चाहिँ सुन्छु मात्रै।
होइन, होइन, तपाईँलाई पनि अलिकति हुनसक्छ, तर पनि एउटा विषय राखिदिनु पर्ने कुरा हुन्छ, किनकि आज हाम्रो देशहरूमा विभिन्न तरिकाले घटनाहरू भइरहेको छ।
विषय राखिदिनु पर्ने भयो। हामी एउटा बहसमा जोडिएका छौँ, त्यसको कारणले चाहिँ म जीवनजी रोचकजीसम्म चाहिँ केही प्रश्न राख्न चाहन्छु, हजुरहरू तयार हुनुहुन्छ?
तपाईँहरू भन्नुहोस् न, म चाहिँ सुन्ने हो।
ए सुन्ने, ठिकै छ सरिता मिस, अब तपाईँहरूले आफ्नो वचन पनि राख्न सक्नुहुन्छ।
अनि
हामी मिडियाकर्मी हो, आम मिडियाकर्मी होइन, मिडियाकर्मीको तर्फबाट पनि एउटा भनाइ हुनसक्छ। आज नवराज जस्ता भनौँ न भागीरथी भट्ट जस्ता, निर्मला पन्तहरू जस्ता आज कतिजना मर्ने के,
कतिसम्म हामीले गर्ने र कतिसम्म नाम हामीले परिवर्तन गर्ने सबैभन्दा
कतिसम्म हामीले भनौँ न कतिसम्म हामीले सहनु पर्ने हो, आज कतिसम्म मर्नु पर्ने, भोलिको दिनहरूमा अझ धेरै मर्ला, धेरै काण्डहरू आउन सक्छ।
हामीले।
हामीले सुरक्षितता चाहियो नि आम नेपाली जनताको निमित्त।
हजुर
3 करोड नेपाली जनताहरू छन्, तिनीहरूको निमित्त सुरक्षितता चाहियो नि। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम एकदम यसमा हामी ठुलै बहस गर्दैछौँ। यसमा चाहिँ हामी क्रमशः जोडिनेछौँ। अनि फेरि म सेरोफेरो दङ्गाली सेरोफेरोजीलाई चाहिँ फेरि सबिनजीलाई चाहिँ फेरि म एउटा प्रश्न राख्न चाहन्छु। अब हाम्रो कानुन हाम्रो नियमहरू चाहिँ अब हत्या हिंसा गर्नेलाई चाहिँ अलिक कडाइ नभएको अवस्थामा चाहिँ यहाँ अलिकति विकृतिहरू अब हत्या बलात्कारहरू बढिरहेको अवस्थामा चाहिँ हामी कहिलेसम्म चाहिँ नाम परिवर्तन गरेर हामीले टाइटल बनाउने, हेडलाइन बनाउने, हामीलाई चाहिँ यसको अन्त्य गर्नु छ।
एकदमै।
हाम्रो चाहना यो मिडियाकर्मी भएर हामीले कसैको बलात्कृत, कसैको हत्याकाण्ड हामीले देखाउने हामी मिडिया होइन, तर हामीलाई चाहिँ सुशासन हाम्रो देशमा चाहिँ हामी सुरक्षित छौँ कि छैनौँ भन्ने चाहिँ ठुलो प्रश्न बनिरहेको छ। यस विषयमा चाहिँ अब बहस त धेरै होलान्, तर हाम्रा नेतृत्वकर्ताहरूले चाहिँ हाम्रा देश हाँक्छु भन्नेहरूले चाहिँ यसको विषयमा गम्भीर नभएको चाहिँ महसुस हामीले प्रत्येक घटनामा हामीले महसुस गर्दै गर्छौँ। तर कहिले पनि चाहिँ यसको विषयमा चाहिँ मेन राष्ट्रिय बहस हुँदैन, यसको विषयमा चाहिँ बहस गरिँदैन। यो विषयमा चाहिँ कहिलेसम्म चाहिँ हामी आज नै भोलि नै कहिलेसम्म चाहिँ यसको अन्त्य होला, हत्या हिंसा हामी सुरक्षित हौला, हामी आम जनता आम युवाहरू चाहिँ अब ग्याङ फाइटमा खुकुरी परार भएर मर्ने अनि नारीहरू चाहिँ बलात्कारका शिकार हुने, यो कहिलेसम्म हुन्छ, यसको अन्त्य कहिले होला त? सबिनजी यसो केही कुरा राख्न सक्नुहुन्छ?
अब तपाईँले प्रश्न राख्नुभयो, एकदमै म एकदमै ध्यान आकर्षण राखिरहेको छु होइन। विशेष गरी के कुरा हो भनेपछि अब मेरो विचार अनुसार चाहिँ अब आम पत्रकारी साथीहरू हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूको कुरा अलग्गै होला, सबै कुराहरूको अलग अलग स्वाभाविकता हुन्छ, अलग अलग कुराहरू हुन्छ।
हजुर
मेरो कुरा अनुसार चाहिँ के लाग्छ भनेपछि विशेष गरी हाम्रो केपी ओली हुनुहुन्छ, हाम्रो प्रचण्ड कमरेड प्रचण्ड हुनुहुन्छ, हाम्रो जय नेपाल शेरबहादुर देउवा हुनुहुन्छ। जबसम्म यस्ता बुढापाखाहरू हुनुहुन्छ, उहाँहरू हुन त वृद्ध भत्ता खाएर बस्ने समय हो, तर पनि उहाँहरूले एउटा प्रधानमन्त्रीको पद खाएर पनि ठिक छ, उहाँहरूले प्रधानमन्त्री पद खानुभयो, केही छैन।
हजुर
उहाँहरू अब चाहे जतिसुकै बुढो हुनुहोस्, यो मैले यो भन्न खोजेको होइन, म मिडियाकर्मीको तर्फबाट र स्वयं मबाट भन्न यो खोजेको होइन कि उहाँहरूले जहिलेसम्म पद खानुहुन्छ त्यो स्वाभाविकता हो, तर पनि हामीले
हजुर। पहिला त पहिला त हामी आम जनता हो, आम जनता, त्यसपछि हामी मिडियाकर्मीमा जान्छौँ। हाम्रो आम जनताको धारणा चाहिँ के हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै क्रममा चाहिँ हाम्रो जीवन छेत्रीजी पनि जोडिनु भएको छ। उहाँले चाहिँ यस घटनाको विषयमा चाहिँ कतिको अध्ययन गर्नुभएको छ, के के आम जिज्ञासाहरू राख्न म समय दिन चाहन्छु। जीवन छेत्री भिडियो अन गरेर आइदिनु होला, आफ्नो धारणाहरू राखिदिनु होला।
एकदमै हाम्रो जीवन छेत्री सर हुनुहुन्छ। नमस्कार जीवन सर, तपाईँले पनि यो विषयमा कुराकानी राखिदिनुहोस्। आज नवराज विक जस्तो, भूपेन्द्र बटवाल जस्तो र निर्मला पन्त जस्तो बलात्कृत भएर भागीरथी भट्ट जस्तो आज धेरैजना नेपालमा बलात्कृत भइरहेका छन्, धेरैजना हत्या भइरहेका छन्। यसको विषयवस्तुमा केही कुराहरू भन्न सक्नुहुन्छ तपाईँले पनि, आफ्नो विषयहरू राख्न सक्नुहुन्छ अब मिडियाकर्मीको तर्फबाट र स्वयं तपाईँबाट पनि राख्न सक्नुहुन्छ। यो कुराहरू के कस्तो गर्दाखेरि हामीलाई ठिक होला र के कस्तो कुराहरू गर्दाखेरि हामी ठिक होला, त्यो कस्तो भनेपछि हरेक कुराहरूको पाइला पाइलाबाट अगाडि बढ्न राम्रो हुन्छ। किनकि भनिन्छ नि थोपा थोपा मिलेर बल्ल समुद्र बन्छ भनेर। त्यही भएर आम जनता जनता मिलेर चाहिँ केही कुराहरू हाम्रो ठुला पदमा बस्नुभएका, कुर्सीमा बस्नुभएका ठुला आदरणीय देशभक्तजनहरू हुनुहुन्छ, ठिक छ, उहाँहरूले चाहे आफ्नो पेटको लागि भर्नुभएको होस्, चाहे आम जनताको लागि पेट भर्नुभएको होस्, तर पनि उहाँहरू ठाउँमा हुनुहुन्छ नि, उहाँहरूको सामु चाहिँ यो शब्द चाहिँ कसरी पुगाउनु पर्ने हो हामी आम जनताको तर्फबाट हुन सक्छ, हो कि नै?
एकदम एकदम हामीहरू एकदम लाइभ बहसमा बसिरहेका छौँ। दर्शकबिनहरूले भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी एउटा आम
एकदमै जति पनि तलतिर हेर्नुभएका, जति पनि उपस्थित हुनुभएको छ आम दर्शक र मेरा प्यारा प्यारा साथीहरू र साइनोले तपाईँहरू ठुलो व्यक्तिहरू हुन सक्नुहुन्छ, त सबैले साइनो अनुसार यो भिडियोलाई एकदमै सक्दो सेयर गर्नुहोला, ताकि आज भूपेन्द्र बटवाल जस्तो, नवराज विक जस्तो, निर्मला पन्त जस्तो, भागीरथी भट्ट जस्तो बलात्कृत र हत्यारा धेरैजना समूह मिलेर आज हत्या गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूको निमित्त हामी यो देशलाई मुक्त गर्नुपर्छ र यो देशका प्रधानमन्त्रीहरू जतिसुकै चेन्ज हुनुभयो, जतिसुकै फेरिरहनु भयो, उहाँहरूको सम्म पनि यो समाचार पुगोस्, यो लाइभ स्ट्रिम पुगोस्, म यही भन्न चाहन्छु।
एकदम एकदम हामी बहस कन्टिन्यू गरिराख्नेछौँ र यसै क्रममा अरू व्यक्तित्वहरू पनि जोडिने क्रम जारी छ।
एकदमै
सबैजनाले अन्तिमसम्म भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो बहस चाहिँ कन्टिन्यू रहिरहनेछ। सबैजनाले धेरैजना जोडिनु भएको छ।
एकदमै हाम्रो बहस एकदमै कन्टिन्यू छ, भिडियो एकदमै साह्रै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, जति पनि दर्शक हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको विषयवस्तुबारे एकदमै बहसबारे एकदमै महत्त्वपूर्ण छ, ताकि 3 करोड नेपालीसम्ममा दिमागमा ख्याउने तरिकाको र दिमागमा छुने र मनमा छुने कुराहरूको विषयवस्तुबारे हामीले महत्त्वपूर्ण भूमिका उठाइरहेका छौँ।
यस सबिनजी,
आदरणीय दर्शकवृन्द जति पनि हुनुहुन्छ साथीहरू, र भिडियो अन्तिमसम्म हेर्नुहोला।
एकछिन म हजुरलाई रोकेँ। सबिनजी, यस यो भूपेन्द्रजी हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ट्रेलिया जाने चाहिँ प्रोसेस नभएर अमेरिका जाँदै हुनुहुन्थ्यो र यो तिहार हाम्रो चाडपर्व आइसकेपछि तिहारमा चाहिँ घर गएको र त्यस बिचमा चाहिँ कुनै आफन्त साथीभाइहरूले चाहिँ उहाँलाई धोका दिएर कहाँ बोलाएर चाहिँ उहाँ पेट्रोल सेट्रोल लगेर उहाँको सहयोगको भावनाले उहाँ गएको र त्यस बिचमा चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई आक्रमण गरेर चाहिँ हत्या गरिएको भन्ने कुरो आउँछ।
हजुर भन्नु।
यसमा व्यक्तिगत दुश्मनी चाहिँ यसमा देखिन्छ। यो साँच्चीकै व्यक्तिगतै दुश्मनी थियो त सबिनजी?
अब यसो हामी घटनाको रिपोर्टिङको क्रममा चाहिँ बुझ्दाखेरि चाहिँ हामी त्यस्तै देख्छौँ होइन। अब आफ्नै मामाले बोलाउनु अनि पेट्रोल सकिएको अवस्थामा यस्तो बोलाउनु, मामाहरू पहिलेदेखि घरको सम्बन्ध अनुसार त चिनजान थिएन थियो होइन, थिएन थियो रे। तर हामीले यसो रिपोर्टिङ क्रम बुझ्दाखेरि थिएन थियो रे। तर जे होस् लाइने खाइने सम्बन्धमा पछि यताउता गर्दाखेरि बुझ्ने अब मतलब उनीहरू सम्बन्ध नजिकको थियो अरे होइन। तर त्यहाँनिर उनीहरू आफ्नै मामाले बोलाउँदाखेरि चाहिँ भान्जा पेट्रोल लिएर जाँदाखेरि चाहिँ भान्जाले पनि थाहा भइसक्यो यहाँनिर नराम्रो छ भनेर। भान्जा हाम्रो भूपेन्द्र बटवाल छन्, उनले चाहिँ उहाँले चाहिँ थाहा भइसकेको छ कि मलाई यस्तो यस्तो हुँदैछ भनेर। उहाँ चाहिँ फर्किने क्रममा चाहिँ भूपेन्द्र बटवालको मामा लगायत अन्य
हजुर।
तस्करहरू, अन्य दुश्मनहरू चाहिँ पछि फलो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ आक्रमण भएको हामीले रिपोर्टिङको क्रममा बुझिरहेका छौँ। अब त्यो कुराहरू के कस्तो अझै बुझ्ने क्रम जारी छ।
अनि अब हामी चाहिँ अब स्थगित छैनौँ, तर त्यही पनि मेरो धारणा चाहिँ हजुरलाई एउटा प्रश्न कि यो भूपेन्द्र बटवालजी चाहिँ पहिल्यै यो ग्याङहरूमा चाहिँ हिँड्ने र बिचमा चाहिँ उहाँले 2-4 वर्ष चाहिँ छोडेर आफ्नो अध्ययनको लागि काठमाडौँ छिरेको र यो पहिल्यै रेसिपी चाहिँ पहिल्यै दुश्मन भएको चाहिँ अहिले मौका छोपेर चाहिँ उनी अघि बढ्दैछन् भनेर उनलाई चाहिँ यो सिद्धाउने षड्यन्त्र गरेको महसुस हुन्छ। के भन्नुहुन्छ यस बिचमा, यस धारणामा?
त्यो त अब उनीहरू के कस्तो गर्थे त्यो त थाहा भएन, तर हामी रिपोर्टिङको क्रममा चाहिँ उनी पहिलादेखि नै ग्याङहरूसँग हिँड्ने, पछि आफ्नो स्वाभाविकताहरू चेन्ज गरिसकेपछि चाहिँ काठमाडौँ गएर अब बाहिरी जानको लागि प्रोसेसहरू गरिरहेको हामी बुझ्न चाहन्छौँ होइन।
हजुर
अब पहिला उनीहरू के गर्थे कस्तो गर्थे त्यो त हामीलाई थाहा भएन, तर पनि पछिको रिपोर्टिङ अनुसार चाहिँ पछि बुझेको हामीले यताउता समाजहरूबाट र उनका साथीहरूबाट बुझ्दाखेरि चाहिँ पछि सम्बन्ध गरेर र बिचमा छोडेपछि चाहिँ काठमाडौँ गएर पढ्ने र बाहिर जाने प्रोसेसहरू जारी राखेको चाहिँ हामी बुझ्न सक्छौँ।
हजुर। यो भूपेन्द्रजीको चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ एउटा स्मार्ट अब राम्रो स्वभावको व्यक्ति भन्ने चाहिँ हामीले बुझिरहेका छौँ। यो राम्रो व्यक्तिहरूलाई चाहिँ समाजमा चाहिँ खुट्टा तान्ने र भरसक चाहिँ जीवन नै सिद्ध्याइदिने हत्या जस्ता काण्डहरू बढिरहन्छ होइन। यो हामीले नाम मात्रै यो परिवर्तन गर्यौँ, तर हामीले यो अझैसम्म पनि कानुनकोबाट चाहिँ हामीले निष्कर्ष सही नै हत्यारालाई चाहिँ हामीले ठुलो सजाय चाहिँ तोक्न सकिरहेका छैनौँ। हाम्रा नेपाल सरकारले, हाम्रा नेतृत्वकर्ताहरूले गरिराख्नु भएको छैन। अनि यस्तै घटनाहरू हरेक महिना, हरेक 2-4 महिनामा बाहिर आइरहेका हुन्छन्। कुनै कुनै घटनाहरू त हामीले थाहै पाउँदैनौँ, घटनाहरू बाहिर आउँदैनन् र यो त प्रतिनिधि मात्रै हो, यो भूपेन्द्रजीको यो बाहिर आयो, अरू धेरै घटनाहरू छन्, यस्ता हत्याहरू भइराखेका हुन्छन्। यसको विषयमा गम्भीर छलफल चाहिँ कहिले गर्छन् थाहा छैन, तर हाम्रो आम चाहिँ जनता, आम मिडिया हामी बहस गरिरहेका छौँ कि चाहिँ यो चाहिँ छिटै हुनु पर्यो, हत्यारालाई चाहिँ ठुलै ठुलो कानुन बनाएर बलात्कृतलाई चाहिँ फाँसीसम्म चाहिँ सजाय दिनु पर्यो भन्ने माग हुँदाहुँदै पनि नेतृत्वहरूले चाहिँ नसुन्ने या त हामीलाई यो बहसलाई चाहिँ नगन्ने, आफूलाई चाहिँ हामी नै सब कुछ हौँ भन्ने सोच्छन् कि के हो सबिनजी?
अब यस्तो हो, अब उहाँहरू चाहिँ हाम्रो जति पनि माथिका पदहरूमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब आफ्नै तरिकाले चलाउन चाहनुहुन्छ होइन। अब जे होस् आम नेपाली जनताहरूको मनमा के कुराहरू खेलिरहेको छ, कस्तो कुराहरू घुमिरहेको छ, त्यो कुराहरू बुझ्न चाहनु भएको छैन। मेरो भनौँ न प्राइभेट अनुसार चाहिँ, मेरो अनुसार चाहिँ होइन, तर उहाँहरूले त्यस्तो कुराहरू बुझिरहनु भएको छैन।
हामी हजुर यो
आज विभिन्न किसिमका घटनाहरू घटिरहेको छ हाम्रो देश नेपालमा अब होइन। अब हामी रिपोर्टिङ गराउनमा जाँदाखेरि चाहिँ अब विभिन्न धम्कीहरू, विभिन्न थर्काइ हम्की धम्कीहरू यस्तो कुराहरू आइरहेको छ। तर पनि हामी यस्तो कुराहरू थप अनुसन्धानहरू अझ अगाडि राखिरहनु पर्छ।
हजुर
यस्तो अनुसन्धानहरू विभिन्न किसिमको, चाहे बलात्कार होस्, चाहे हत्यारा होस्, जे जस्तै होस्, तर पनि यस्तो कुराहरूको अनुसन्धान एकदम अगाडि बढ्नुपर्छ भने हामी जति पनि अनलाइन मिडियाहरू छौँ सबैले सचेत सोच्छौँ।
हजुर
तर त्यही त हो, अब हाम्रो देशको कानुन नै त्यस्तै बनिरहेको छ। हाम्रो कानुनलाई कसरी चेन्ज गर्नु पर्यो हामी आम जनताको हातमा छ। अब यति भन्न चाहन्छु कि म तपाईँहरूले जति पनि चुनावमा भोट दिनुहुन्छ आफ्नो मान्छे हेरेर दिनु होला, म यति भन्न चाहन्छु मिडियाकर्मीको तर्फबाट।
होइन
अब भोट त दिनै पर्ने हो।
होइन, हामी अब हामी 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 कन्टिन्यू बसमा छन्, भिडियोहरू सक्दो सेयर गरिदिनु होला। अनि सबिनजी, एउटा भनाइ हुन्छ नि त, जबसम्म आफूलाई समस्या आउँदैन तबसम्म आफ्नो शरीर नतत्ताउने होइन, आफू चाहिँ आफ्नो घर परिवारमा जबसम्म बलात्कृत हुँदैन, आफ्ना घरका छोराछोरीहरू हत्या हुँदैन तबसम्म चाहिँ नेताहरू नतात्तिने, जबसम्म आफ्नो शरीरमा चाहिँ आगो बल्दैन, आफ्नो शरीर परिवारमा चाहिँ समस्या आउँदैन तबसम्म चाहिँ नियम र कानुनहरू नबदल्ने, जनताहरूमा चाहिँ समस्या परे चाहिँ जनताहरूको कुरा चाहिँ नसुन्ने एउटा दम्ब छ नि त, एउटा नेताहरूकोमा दम्ब देखिन्छ क्या, हामी नै जान्ने हो, हामी नै बुझेको हो, हामीले नै यो हामीभन्दा कसले धेरै जानेको छ र यिनी बोल्नेहरू त पागल हुन्, यिनीहरूलाई त के थाहा छ र भन्ने एउटा दम्ब यो नेताहरूकोबाट मैले देख्छु।
हजुर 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 हजुर
त्यस विषयमा चाहिँ त्यो दम्ब चाहिँ सही हो या गलत हो, के धारणा छ हजुरको?
हजुर। अब यस्तो हो, विशेष गरी म नेताहरूले के भन्न चाहन्छु भनेपछि उहाँहरूले हुन त आफ्नो ठाउँमा भोग्नु भएको छैन, तर पनि एउटा आम जनताले चुनिएर प्रत्येक भोटको थोपा थोपामा उहाँ गनेर अगाडि पुग्नु भएको व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ विशेष कुरा के कुराहरू जान्न महत्त्वपूर्ण छ भनेपछि हामीले आम जनताले चुनेर उहाँले अगाडि पुगाएको र आम जनताको कुराहरू सुन्नुपर्छ र यो देशमा बलात्कृत हत्यारा जस्ता कुराहरूलाई मुक्त गर्नुपर्छ र जसले बलात्कार गर्छ, जसले हत्या गर्छ उनीहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने कुरा, यस्तो कुराहरू चाहिँ कानुनले लिने मेरो तर्फबाट चाहिँ म यति कुराहरू भन्न चाहन्छु। र आम 3 करोड दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ, 3 करोड जनताहरूले चाहिँ के भन्न चाहनुहुन्छ र उहाँहरूको हातमा छ। तर पनि हामीले प्रत्येक थोपा थोपाबाट हामीले चुनावमा उहाँहरूलाई जिताएर अगाडि बढाएको मान्छे हो के।
हजुर।
तर तपाईँको पार्टी छुट्टै होला, मेरो पार्टी छुट्टै होला, हाम्रो जीवन छेत्रीको पार्टी छुट्टै छ, तर पनि हामीले प्रत्येक भोटरमा चाहिँ हामीले उहाँहरूलाई जिताएर अगाडि पठाएको मान्छे हो नि त।
अब हजुर
जति पनि अगाडि मान्छे हुनुहुन्छ उहाँहरू काङ्ग्रेस, एमाले, माओवादी भन्दा अरू अन्य ऊहरूको अन्य पार्टीहरूको व्यक्तिहरू त अगाडि बढ्नु भएको छैन।
अब सबिनजी,
मेन कुरो चाहिँ हामी प्रत्येक थोपाबाट अगाडि बढेको मान्छे हो र त्यो जनताहरूले कसरी रगत बगाएको थिए र त्यो जनताहरूको हामीले कसरी कुरा सुन्नुपर्छ र यो देशमा आज कयौँ बलात्कृत भए, कयौँजना हत्यारा भए, कयौँजना मरे, आफ्नो ज्यानहरू गुमाए, एउटै समाज, पुरै सिङ्गो समाज मिलेर एउटा मान्छेको, एउटा व्यक्तिको हत्या गर्छ, पाँच पाँचजनाको हत्या गर्छ भने त्यो कुराहरूलाई कसरी मुक्त बनाउने होइन, यस्तो कुराहरू आइन्दादेखि यस्तो घटनाहरू नघटोस् भनेर त्यस्तो कुराहरू चाहिँ उहाँहरूले कानुनी तर्फबाट पनि उहाँहरूले रिजल्ट दिनुपर्छ भन्ने मेरो योजना।
हजुर, अनि सबिनजी फेरि म तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ।
हजुर।
अब हामी नेता, हाम्रा नेतृत्वकर्ताहरूसँग त हामी चाहिँ अब हामी उनीहरूलाई दोषी देख्छौँ, हामीहरू बहस गर्छौँ उनको विषयमा, तर हाम्रै यो समाजमा चाहिँ बलात्कृत गर्ने, हत्यारा गर्ने जस्ता सोच भएका गरिरहेका व्यक्तिहरूसम्म चाहिँ यो भिडियो पुग्न सक्छ। अनि त्यस्तालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? त्यस्ता सोच राख्ने व्यक्ति र त्यस्ता गरिसकेका व्यक्तिलाई चाहिँ तपाईँको सन्देश के, तपाईँले के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिलाई? यो धरतीमा तिमीहरू मानव भएर जन्मिसकेपछि त्यही नै गर्नलाई जन्मिए थियो या अरू केही गर्न सक्थ्यो, के छ तपाईँको त्यो उनलाई एउटा मिठो सन्देश जाओस् न।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि सबैभन्दा पहिलो कुरा चाहिँ आफ्नो घरका बहिनीहरू, दिदीहरू, आफ्नो आमाहरूले हेर्नुहोस् र आमा दिदी बहिनीहरूलाई हेरिसकेपछि आफूलाई कस्तो फिल हुन्छ त्यो कुराहरू सम्झिनुहोस्।
हजुर
र त्यस्तै अरू समाजका दिदी बहिनीहरू पनि त्यस्तै हुनुहुन्छ। त्यही भएर ठिक छ, तपाईँको इच्छा हुन्छ सम्बन्ध राख्नुहोस् र जबरजस्ती साना आज 5 वर्षका, 7 वर्षका, 13 वर्षका बच्चाहरूलाई, 17 वर्षका मान्छे मतलब भर्खर बच्चाहरूलाई चाहिँ त्यस्तो कुराहरू गलत कुराहरू नगर्नुहोस्। किनकि मानवता भइसकेपछि मानवताको तरिकाले जिउन सिक्नुपर्छ। म यति कुरा भन्न चाहन्छु, आफ्नो घर परिवारलाई हेर्नुहोस्, आफ्नो भाइ बहिनीहरूलाई हेर्नुहोस् र आफ्नो भाइ भन्छु, आफ्नो बहिनी दिदी र आमाहरूलाई हेर्नुहोस्। भोलिपल्ट ती आमा र ती बहिनी र ती दिदीहरूलाई बलात्कृत भइसकेपछि आफूले कस्तो फिल हुन्छ त्यस्तो कुराहरू अर्कालाई पनि सोच्नुहोस् र एउटा सचेत नेपाली भएर जिउन चाहनुहोस्। यति भन्न चाहन्छु। जय नेपाल।
म पनि यसमा थप्न चाहन्छु, यो मानव भएर जन्मिएपछि विपत्ति र वार्तालाप र केही टिका टिप्पणी आफ्नो दुश्मनी हुन सक्छ, तर मान्छे ज्यानै मार्ने चाहिँ कोही पनि अपराधी तपाईँको सोच हुन्छ भनेपछि त्यस्तो नगर्नु होला। मानव जाति हौँ हामी, मानव भएर जन्मिएपछि सबैलाई जिउने अधिकार छ। कसैसँग कुरा नमिल्न सक्छ, कसैसँग झगडा हुन सक्छ, कसैसँग मनमुटाव हुन सक्छ।
एकदम
यति चाहिँ उसको जीवन नै सकिदिने, उसको जीवन नै सखा पारिदिने र हत्या गरिदिने जस्तो सोच तपाईँहरूले कहिले पनि नराख्नु होला। बहस गर्नुहोस्, त्यसलाई टुङ्ग्याउनुहोस्, बरु त्योसँग कुरा मिल्दैन भने त्योसँग टाढा जानुहोस्, तर त्योसँग दुश्मनी राखेर चाहिँ त्यसलाई भेटेर चाहिँ दुई चारजना चाहिँ मिलेर खुकुरी प्रहार गरेर हत्या गर्ने चाहिँ त्यस्तो करतुत चाहिँ तपाईँहरूले यो मानव जातिमा चाहिँ गर्नुभयो भने तपाईँ मानवमा पर्नु हुँदैन, तपाईँ जानवरभन्दा पनि तल स्तरमा पर्नुहुन्छ भन्न चाहन्छु। र सबिनजी, अब चाहिँ धेरै हत्यारा, अब भूपेन्द्र उसको चाहिँ हत्याराहरू पक्रिसकेको छ प्रहरीले, अनि आगामी दिनमा चाहिँ अब के होला त, अब के हुन्छ तिनको बारेमा, तिनी साँच्चीकै दोषी हुन्छन् या तिनी आरोपित मात्रै हुन्, के छ यसो जानकारी दर्शकबिनहरूलाई दिनु।
हजुर। जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, अब हाम्रो देशको कानुनी अब तपाईँहरूले थाहै छ होइन।
हजुर
अब विशेष गरी हाम्रो देशको कानुनीहरूलाई कसरी उद्धार गर्नु पर्यो हामी आम जनताहरूको हातमा हुनसक्छ, हातमा हुन्छ, हामीले गर्नुपर्ने हो। तर ती कुराहरू हामीले आज पनि धेरै जनताहरू छौँ, आज 3 करोड नेपालीहरू छौँ। 3 करोड नेपालीहरूलाई चाहिँ हामी यो सचेत, यो दिमागमा घुसेको छैन कि जब आफूलाई पर्छ तब मात्रै आफूलाई हतार हुन्छ, जब आफूलाई पर्दैन मतलबै हुँदैन।
हजुर हजुर
त्यही भएर हाम्रो देशको कानुनी भनेको चाहिँ पैसामा बिक्ने हो, घुस पेसमा। आज तपाईँ हिसाब गर्नुहोस् न, जनगणना गर्नको निमित्त एउटा सिसा कलमले लेखिरहेको छ। त्यो सिसा कलमले लेख्नुको उद्देश्य के हो तपाईँ पनि बुझ्न सक्नुहुन्छ होइन।
हजुर
आज हामी फेसबुक खोल्दाखेरि मैले त्यो कुराहरू भेटिरहेको थिएँ होइन।
हजुर
त्यो कुराहरू भेट्दाखेरि चाहिँ सिसा कलम लेखिएको छ, जनगणना गर्नको निमित्त सिसा कलम लेखिएको छ।
हजुर हजुर
भनेपछि त्यस्तै तरिकाले हाम्रो देशको मेन जति पनि पदमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ कसरी चिन्ह गर्नुपर्ने हो त्यो आम जनताको हातमा हुन्छ।
हजुर
आज जति पनि जनताहरू हुनुहुन्छ, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, यसको विषयवस्तुबाट तपाईँहरूले मजाले थाहा पाउनुहोला।
हाम्रो
र म आगामी दिनहरूलाई यति भन्न चाहन्छु, र सजाय त त्यति बेसिक हुँदैन, किनकि त्यति धेरै हुँदैन। हाम्रो देशको जनता त्यस्तै अबुझ हुनुहुन्छ। अबुझ भन्दाखेरि जब आफूले पर्छ त्यतिखेर बुझ्नुहुन्छ, जब आफूलाई पर्दैन त्यतिखेर बुझ्नु हुँदैन।
हजुर यो देशमा
र हाम्रो नेताहरू कस्तो हुनुहुन्छ भनेपछि त्यही त हो। अब नेताहरू त ठिक छ, हाम्रो नेताहरूसम्म चाहिँ यो कुराको बारेमा, बहसको बारेमा र यो कुराहरू कानुनी प्रक्रियाहरू अगाडि उहाँहरूको ठाउँसम्म नपुग्न सक्छ, तर पनि जोसम्म पुग्छ नि त्यही त हो।
हजुर हजुर
घुसपेटमा बिक्ने छ, घुसपेट नै बिक्नुहुन्छ। र यति कुराहरू जसले घुसपेट गर्नुहुन्छ उहाँहरूले चाहिँ यदि तपाईँको ठाउँमा यही कुराहरू पर्यो भने तपाईँ के सोच्न चाहनुहुन्छ?
हाम्रो
म यति कुराहरू चाहिँ प्रश्न राख्छु यही विषयमा चाहिँ।
एकछिन हजुरहरूलाई म होल्ड गरेँ। यस बिचमा चाहिँ हाम्रो खोज तलासबाट चाहिँ जोडिनु भएको छ अरुण मगरजी, तर उहाँले चाहिँ अलिकति एडिटिङ नाम गरेर उपस्थित हुनुहोला, आफ्नो ओरिजिनल नाम लिएर माथि आउनुहोला र तपाईँसँग पनि केही धारणा
एकदमै आफ्नो च्यानलको नाम लिएर आउनुला अरुण सर, तपाईँ को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, आफ्नो विषयवस्तु राख्न सक्नुहुन्छ यो विषयमा चाहिँ।
तपाईँ आफ्नो विषयवस्तु राख्नको लागि तपाईँ चाहिँ माथि उपस्थित हुन सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको विषयवस्तु हामीले धेरै कुराहरू बहस गरिरहेका छौँ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साह्रै महत्त्वपूर्ण छ। र तपाईँ एक सचेत नेपाली हुनुहुन्छ भने यो भिडियोलाई एकदमै सेयर गर्नुहोला, म यति भन्न चाहन्छु।
अनि सबिनजी,
हजुर,
अब कुरा फेरि हामी अघि बढाउँ। यस बिचमा चाहिँ अब हाम्रो एउटा मेन मानसिकमा चाहिँ जनतामा के गएको छ भने यहाँ न्याय बिक्छ, यहाँ कानुनलाई किन्न सकिन्छ, पैसावालाले चाहिँ पेलेर आफूहरू बच्ने उम्किने बाटो बनाउँछन् र यसमा चाहिँ चलखेल हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
होइन, अब मैले पनि धेरै कुराहरू बुझेको होइन, यसको भित्रमा चलखेल हुन्छ, तर हामीले चलखेल उद्धार मुक्त ठाउँ कसरी बनाउनु पर्यो, हामी आम जनतामा यो शिक्षा पाउनुपर्छ के, हो कि नै? आज ठिक छ, हामीले पढ्यो होइन, एउटा भूपेन्द्र बटवालको फ्यामिलीले पढेको छ र उसलाई हत्या गर्ने व्यक्तिलाई चाहिँ उसले चलखेलहरू गर्न सक्नुहुन्छ। हत्या गर्ने व्यक्तिहरूको आमा बुबा दाजुभाइ जो जति हुनुहुन्छ उहाँहरूले त्यस्तो कुराहरू चलखेल गर्न सक्नुहुन्छ। तर पनि भोलिपल्ट आफ्नै त्यो हत्या गर्ने व्यक्तिहरू मर्यो भने त उहाँहरूले पनि त न्यायको निम्ति एकदम खोजी गर्ने अगाडि बढ्नुपर्छ नि त। त्यही भएर सचेत नेपाली हुन जरुरी छ र घुस मुक्त देश र यो घुस खुवाएर अगाडि बढ्नु, मेरो कानुनहरू जिताउनु, मैले यो कानुन जिताउँछु, मैले यति लाख घुस खुवाएँ भनेर त्यो कुराहरू चाहिँ तपाईँहरूले त्यसै छोडिदिनुहोस् र सचेत ठाउँ बनाउनुहोस्, सचेत नेपाल बनाउनुहोस्, ग्रेटर नेपाल बनाउनुहोस् र घुसमुक्त ठाउँ बनाउनुहोस् र आम 3 करोड नेपालीको जनतामा यति कुराहरू विश्वास लागोस् कि मेरो सामु कानुन छ भनेर त्यो ठाउँसम्म पुग्नलाई चाहिँ हामी जति पनि नेपालीहरू छौँ, जति पनि आम जनताहरू छौँ, चाहे हामीलाई पर्ला त्यो घटनाहरू चाहे नपर्ला, तर पनि हामी सचेत हुन र तर पनि हामीलाई त्यो कुराहरूमा ध्यानाकर्षण गर्न र अगाडि बढ्नुमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर,
म यति भन्न चाहन्छु।
हामी एकदमै आवाज उठाइरहेका छौँ, बहस गरिरहेका छौँ। यस्ता घटनाहरू सार्वजनिक हुँदाखेरि, यस्ता घटनाहरू सार्वजनिक हुँदाखेरि चाहिँ आफूलाई पनि, हामीलाई नै खुद मलाई चाहिँ मनमा एउटा प्रश्न उद्भिन्छ कि हाम्रो दिन पनि सायद यस्तो नहुन भन्न सकिँदैन, किनकि यस्तो हत्या हिंसा अब समाजमा घटिसकेपछि हत्याराका झन् मनोबल बढ्ने र यस्तै हो यो समाज, यस्तो देशमा कानुन हामीले किन्न सक्छौँ भन्ने चाहिँ एउटा मानसिक बढिरहेको हिसाबमा चाहिँ अब हामी चाहिँ आम युवा, हामी चाहिँ अब यसरी बहस गर्ने युवा चाहिँ कतिको सुरक्षित हुन्छौँ त?
र एकदमै एकदमै म आम जनताहरूको लागि सुझाव के दिन चाहन्छु भनेपछि तपाईँहरू अब भोलिपल्ट तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। आज भूपेन्द्र बटवाल जस्तै हिजोको दिन नवराजहरू, निर्मला पन्तहरू जति पनि हत्यारा बलात्कारी जति पनि हुनुहुन्छ, उहाँहरूले पढ्दाखेरि उहाँहरूले दुःखको महसुस भयो र उहाँहरूले दुःखको महसुस हामीले देखिरहेका छौँ। आफ्नै आँखा अगाडि झलझली भिडियोहरू चाहे स्थलगत ठाउँहरूमा हामीले देखिरहेका छौँ, तर पनि हामीले त्यो कुराहरू माया मान्नु हुँदैन र भोलिको दिनहरूमा ताकि हाम्रो आफ्नै घर परिवारबाट यस्तो कुराहरू घटना नघटोस् भनेर चाहिँ हामी आम जनताहरूको माझमा यो कुराहरू सचेत बनाउनुहोस् र सचेत बन्नुहोस् र यो कुराहरू अगाडि बढाउनुहोस् र यो कुराहरू आन्दोलनमा उठाउनुहोस्।
हजुर।
म यति भन्न चाहन्छु।
खोजजी हामीसँग जोडिन खोज्नु भएको छ, तर नाम एडिटिङ गरेर आउनु होला, अलिकति हामीलाई तान्न अप्ठ्यारो भइरहेको छ। अनि म सबिनजीतिरै जान्छु। अनि हामीहरू आवाज उठाइरहेका छौँ सबिनजी, तर यो देशका इन्टरनेसनल मिडियाहरू चाहिँ यसतिर ध्यान गएको तपाईँले पाउनु भएको छ कि छैन? कतिको ध्यान गरिरहेका छन् इन्टरनेसनल मिडियाहरू? धेरै मिडियाहरू छन् हाम्रो देशमा, तर कतिको यसप्रति चाहिँ ध्यान आकर्षण गरिरहेका छन्, के बुझ्नु भएको छ?
अब यस्तो हाम्रो मेघराज, मेरो mobile YouTube channel host Meghraj Kaur sir, अब यस्तो कुनै पनि ठाउँहरूमा बाहिरी मिडियाहरूले के खोज्छन् भनेपछि विशेष गरी हाम्रै इन्डिया सोचौँ न, नेपालीको बारेमा धेरै कुराहरू खुट्टा तान्न खोज्छ होइन, यस्तो कुराहरू खोजी गरिरहेको हुन्छ उनीहरूले, कतिपय मान्छेहरूले बुझ्न सक्छन्, यस्तो कुराहरू खोजी गरिरहेको हुन्छ।
हजुर
त्यही भएर यस्तो कुराहरू त खोजी निरन्तर भइरहेको हुन्छ, उनीहरूले कहाँनिर खेदो गरौँ र कहाँनिर घटी कमजोरीहरू बनाऊँ भनेर भनिरहेको हुन्छ।
हजुर
अब त्यो कुराहरू त अब स्वाभाविकता उनीहरूले खोजी गरिरहेकै हुन्छन्, हामीभन्दा बेसी जति हामीले खोजी गर्छौँ त्योभन्दा उनीहरूले धेरै खोजी गरिरहेको हुन्छन् यस्तो विषयको बारेमा, र उनीहरूले निरन्तर खोजी गरिरहनेछन्।
हजुर।
अब यति यही हो, उनीहरूले निरन्तर खोजी गर्छन्। अब
अब
कुरा गरौँ न, उदाहरणको लागि केही समय पहिला केपी शर्मा ओली हाम्रो यो चाइनाको के हुनुहुन्छ अरे उहाँ राष्ट्रपति, ठ्याक्कै नाम याद आएन,
हाम्रो सी जिनपिङ, सी जिनपिङ।
उहाँको नाम ठ्याक्कै याद आएन। उहाँसँग ऊ गरे, उहाँसँग भेटघाट भएको बेला चाहिँ इन्डियाको मिडियाहरूले के गरिरहनु भएको थियो भने इन्डियाको मिडियाहरूले चाहिँ अब उहाँको भिडियो एडिटिङ गरेर उहाँको अब राम्रो भोइसले पनि नराम्रो भोइसमा एडिटिङ गरेर अब त्यही यो लभ सकको बारेमा यस्तो कुराहरू खेदो गरिरहनु भएको हुन्छ इन्डियाको मिडियाहरूले पनि होइन। अब त्यही हो, इन्टरनेसनल मिडियाहरूले त यस्तो कुराहरू खोजिरहनु भएको हुन्छ, विशेष गरी इन्डियालाई नै
हजुर हजुर। अब हामी यो इन्डियाको बहसमा चाहिँ हामी पछि बहस गर्नेछौँ र हामी यसमै हामी केन्द्रित हुनेछौँ। जो हाम्रो घटना भइरहेको छ देशमा यसैमा हामी केन्द्रित भएर फेरि कुराकानी अघि बढाउनेछौँ। यो अब हाम्रो देशमा चाहिँ आम जनता आम उसमा चाहिँ आवाज जबसम्म उठ्दैन तबसम्म न्याय आउँदैन भन्ने एउटा बनिरहेको परिस्थितिमा चाहिँ यो घटनामा चाहिँ आम जनताबाट चाहिँ कतिको आवाज उठेको र कतिको सपोर्ट गरेको पाउनु भएको छ तपाईँले?
एकदम। अब जे होस् त्यहाँनिर हामी टिकापुरमा जाँदाखेरि चाहिँ उहाँको स्थानीयहरूले चाहिँ जे होस् साथ सपोर्ट दिइरहनु भएको छ होइन। अब आम जनताहरूको त अब उहाँहरूको ठाउँमा छ, किनकि जब आफूलाई पर्दैन तबसम्म उनीहरूले हेर्न पनि हेर्दैन। चाहे हिजोको दिनमा पूर्व अब रुकुममा पर्दाखेरि चाहिँ हाम्रो पश्चिमका पूर्वका जनताहरूले त थाहा थिएन नि त, मतलब उहाँहरू जुलुसमा उठ्नु भएन, यस्तो गर्नुपर्छ भनेर उहाँहरूले भन्नु भएन।
हजुर,
त्यही हो, जहाँ पर्छ त्यही उठ्नुहुन्छ। म विशेष के भन्न चाहन्छु भने आज जहाँ पर्छ त्यही उठ्ने होइन, एक ठाउँ पर्दाखेरि चाहिँ सबै ठाउँमा उठ्नुपर्छ भन्ने मेरो धारणा, आम मिडियाकर्मीको तर्फबाट धारणा।
सबैजना चाहिँ यसको आवाज उठाउनु पर्यो भन्ने तपाईँको धारणा हो।
हजुर हजुर,
एकदम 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 सबिनजीले चाहिँ राम्रो कुरा गर्नुभएको छ। जुन ठाउँमा पऱ्यो भने आफ्नो ठाउँमा होइन, आफ्नो घरमा होइन, छिमेकीको घरमा, यो देशको समाजको उसमा पर्दा पनि चाहिँ सबैले आवाज उठाउनु पर्छ, एक ढिक्का भएर अघि बढ्नुपर्छ र
त्यही त। आज आफ्नै घरमा चोरी हुँदाखेरि, आफ्नो घरमा चोरी हुँदाखेरि आफू मात्रै तताउने कुरा हुन्छ, छिमेकीले राम राम मात्रै भन्न सक्छ। त्यही हो, आज भूपेन्द्र बटवाल मरेको छन्, पूर्वको मान्छेहरूले राम राम रिप हार्दिक श्रद्धाञ्जली लेख्न सक्नुहुन्छ। तपाईँहरूले त्यति मात्र नलेख्नु, तपाईँहरू उठ्नुहोस्, सडकमा उठ्नुहोस् र ताकि आज भूपेन्द्र बटवाल नवराजहरू जस्ता बलात्कृत भएर धेरैजना चेलीहरू, धेरैजना पुरुषहरू मर्न नपरोस्, रोडमा कुकुर मराई मर्न नपरोस्।
हजुर हजुर हजुर
हामीलाई एक सचेत नेपाल र एक स्वतन्त्र नेपाल बनाउनु छ, म यति भन्न चाहन्छु।
तपाईँको धारणा कि हामी बाँचेपछि चाहिँ हामी हार्दिक श्रद्धाञ्जली दिन मात्रै होइन, हामी आवाज उठाउन सक्छौँ, हामीले अझै धेरै आवाज बुलन्द गर्न सक्छौँ भन्ने धारणा तपाईँको।
हजुर, एकदम एकदमै श्रद्धाञ्जली दिन त हामी आज भोलि अमेरिकाको मान्छे मर्ला, उसलाई पनि श्रद्धाञ्जली लेख्न सक्छौँ हामी टाइपिङमा त, म्यासेजमा त, कमेन्टमा त हामीले त्यो पनि लेख्न सक्छौँ कि।
हजुर हजुर। हामी शब्दमा मात्रै सीमित हुनु भएन भन्ने कुरा मात्र हो होइन सबिनजी?
तर आज आफ्नै गाउँठाउँको आफ्नै, हजुर
हामी शब्दमा मात्रै सीमित हुनु भएन, लेखाइमा मात्रै होइन, हामीले गर्न सक्छौँ। हामी युवाले हामी बोल्ने र आवाज उठाउनुपर्छ, हत्या हिंसालाई हामीले रोक्नुपर्छ र स्वतन्त्र युवा, स्वतन्त्र देश र हत्या हिंसा मूलक हामीले बनाउनुपर्छ भन्ने तपाईँको धारणा।
एकदम म त त्यही भन्छु। आम दर्शकलाई पनि यति सुझाव दिन चाहन्छु कि आज स्वतन्त्र नेपाल बनाऊ। आज पूर्वको मान्छे मर्दाखेरि रिप हार्दिक श्रद्धाञ्जली लेखेर मात्र हुँदैन। आज पश्चिमको मान्छे मर्दाखेरि पश्चिमका पूर्वका साथी पूर्वका मान्छेहरूले हार्दिक श्रद्धाञ्जली लेखेर मात्र हुँदैन। आज मध्यपश्चिमको मान्छेहरू मर्दाखेरि हार्दिक श्रद्धाञ्जली लेखेर कमेन्ट मात्र गरेर हुँदैन, ताकि भोलिको दिनमा त्यस्ता मान्छेहरू नमरोस् र त्यस्ता मान्छेहरूबाट मुक्त, मर्नबाट मुक्त र मरिसकेपछि कस्तो कानुन बनाउनु पर्ने हो, हामी आम जनता, तपाईँ हामी जस्तै जनताहरूबाट त्यसलाई सुधार्न सकिन्छ।
हजुर, एकदम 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 तपाईँ एकदम सही तर्क दिँदै हुनुहुन्छ। हामी मेची महाकाली जहाँ कहाँ भए पनि जहाँ घटना हुन्छ त्यसको विरुद्धमा हामीले दुःखद अनि हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ पोस्ट मात्र नगरौँ, आफ्नो क्षमता र आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउँ र यो देशको नेतृत्वकर्ता र हाम्रा कानुनलाई पनि हामी स्वतन्त्र युवाहरू, हामी सत्यको पक्षमा आवाज उठाउने, हामी सत्यमा चाहिँ बहस गर्ने व्यक्ति हुनुपर्छ र नेपालको झन्डालाई चाहिँ उचालेर यो देशलाई सुशासन समृद्धितिर लग्नुपर्छ भन्ने हाम्रो धारणा हो। यस्ता घटनाहरू हुँदाखेरि हामी धेरै दुखी हुन्छौँ कि यस्ता घटनाहरू अझै हाम्रो समाजमा मान्छेले मान्छे काटिरहेको छ, यस्तो घटनाहरू हामीले प्रसारण गर्न पनि हामीलाई शरम लाज लाग्छ कि हामी मानव भएर चाहिँ मानवकै हत्या हिंसाहरू हामीले पुर्खामा कहीँ युद्ध हुन्थ्यो, कुनै मान्छे काटाकाट गर्थे, त्यस्तो हामीले समाचार हामीले सुन्दा, तर आफ्नै आँखा अगाडि पनि यस्ता घटनाहरू हुँदाखेरि हामी एकदमै दुखित छौँ। तर यो दुखितलाई चाहिँ हामीले यही मानव जातिले नै हटाउनुपर्छ र कानुन बलियो बनाएर चाहिँ यसलाई हटाउन सकिन्छ भन्ने धारणा हो। अनि धेरैजनाहरू हामीहरू बहसमा चलिरहेछौँ, बहस हाम्रो भइरहेको छ र तपाईँहरूले एकदमै भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु दर्शकबिनहरू, र भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई चाहिँ हाम्रा हुनहार नेताहरू बुद्धिमान, हाम्रो दम्ब हामी नै गर्न सक्छौँ, देशमा हत्या हिंसाहरू बलात्कृत हुन्छ तर कहिले बहस भएको देखिँदैन। र आफ्नो अब चुनाव आउने अझ कहिले छ कहिले, अहिलेबाट चाहिँ चुनावको माहौलमा घुमिरहेको र चुनावकै लागि चाहिँ हिँडिरहेको देखिन्छ हाम्रा नेतृत्वकर्ताहरू। र यो देशमा हत्या हिंसा बलात्कृतको विषयमा चाहिँ एउटा विज्ञप्ति बाहेक अरू केही पनि यिनले निकाल्दैनन् जस्तो महसुस हुन्छ आम जनताहरूलाई। अनि त्यस बिचमा फेरि
एकदमै एकदमै चुनाव, एकदम एकदमै चुनावको माहौल बढिरहेको छ। चुनावमा अब एमाले काङ्ग्रेसलाई लुटिरहेको छ, काङ्ग्रेसले माओवादीले लुटिरहेको छ, फल्ना मान्छे फल्ना पार्टीबाट प्रवेश भयो भनेर यस्तो कुराहरूमा एकदमै ध्यान आकर्षण दिइरहेको छन्। तर पनि आज हाम्रो देशमा विभिन्न किसिमका अब छोरी चेलीबेटीहरू, नारीहरू, पुरुषहरू, छोराहरू मरिरहेका छन्। त्यस्तो कुरामा ध्यान आकर्षण दिएको छैन। विशेष गरी आम जनता र आम नेताहरूको लागि म यो भन्न चाहन्छु कि आज हाम्रो देशहरूमा विभिन्न तरिकाले मरिरहेका छन्। कोही एउटा पुरा सिङ्गो गाउँ नै मिलेर उनीहरूले मृत्यु गराइरहेको छ, उनीहरूले मारिरहेका छन्। त्यस्तो कुरामा ध्यान दिनुपर्छ। आज चुनावमा मात्र होइन, चुनावमा एउटा एउटा भोटको लागि उनीहरूलाई खसी दिएर हुन्छ कि उनीहरूको घरमा गएर मासु भात दिएर हुन्छ कि, त्यो कुराहरूमा ध्यान नदिनुहोस् तपाईँ आम जनताहरूलाई। म यति भन्न चाहन्छु।
अब हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउबा यो देशको पाँचौं पटक चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको छ।
हजुर
उहाँकै कार्यकालमा चाहिँ घटनाहरू यस्ता घट्छन् र उहाँ शेरबहादुर देउबाजी चाहिँ के गरेर बस्नु भएको छ र हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउबाजी चाहिँ प्रधानमन्त्री बन्नलाई मात्रै बनेको कि यो देशलाई सुशासन र यस्ता हत्या हिंसाहरूलाई चाहिँ रोक्ने कदम उहाँले के चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। अब मैले यसो बुझ्दाखेरि चाहिँ हाम्रो शेरबहादुर देउबा आदरणीय प्रधानमन्त्री, हालको प्रधानमन्त्री होइन, त्यही माथि पाँचपल्ट बनिसकेको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
तर यति कुराहरू हुन त अब सबै प्रधानमन्त्रीको कुराहरूमा गलत हुन सक्छ, तर पनि विशेष गरी हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले म यति कुरा भन्न चाहन्छु, ठिक छ, अरूको प्रधानमन्त्री, अरू प्रधानमन्त्री हुँदासम्म तपाईँले ती कुराहरू देख्नुभयो, ती कुराहरूको घटनाहरू देख्नुभयो, तर पनि आफूमा यति कुराहरू महसुस हुनुपर्ने हो कि मैले कसरी देशलाई परिवर्तन गर्नुपर्ने हो।
हजुर हजुर
तब मात्र तपाईँले चुनाव जिताउनुहुन्छ।
हजुर
हाम्रो शेरबहादुर देउवालाई म यति भन्न चाहन्छु, तब मात्र तपाईँले चुनाव जिताउन चाहनुहुन्छ र आम जनताले के चाहिरहेको छ र आज देशहरूमा के घटना घटिरहेको छ, म त्यो कुराहरूको विषयमा नि विषयवस्तुबारे उठाउन चाहन्छु होइन।
हजुर
तर तपाईँले यति कुराहरू बुझ्नुहोस्, आम जनताको निमित्त बुझ्नुहोस् र बल्ल तपाईँले भोलिको चुनावहरूमा जिताउन सक्नुहुन्छ। त्यस्तै मूर्ति जस्तो बस्न त हिजोको दिनमा हाम्रो प्रचण्डले पनि बस्नु भएको हो, हाम्रो केपी शर्मा ओली पनि बस्नु भएको हो, त्यस्तै धेरै अन्य प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यसै बस्नु भएको हो। तपाईँले चेन्ज गर्न सक्नुहुन्न।
हजुर
पाँचौँ पल्ट हुँदासम्म, पाँचौँ पल्ट प्रधानमन्त्री हुनसम्म पनि तपाईँ केही कुराहरू चेन्ज गर्नु भएन भने तपाईँ के को लागि प्रधानमन्त्री हो?
हजुर, कसको लागि चाहिँ प्रधानमन्त्री भएको? यो देशको समृद्धि र यो देशलाई सुशासन दिन्छु र सुरक्षा दिन्छु भनेर प्रधानमन्त्री बन्ने गफमा चाहिँ यो देशलाई चाहिँ हामी यो बनाइदिन्छौँ, म प्रधानमन्त्री बनेपछि यो बनाइदिन्छु भन्ने, तर चाहिँ काममा चाहिँ निरन्तरता नदिने र आफ्नो पद पाउनलाई मात्रै र आफ्ना आसेपासेलाई मन्त्री दिनलाई मात्रै यिनीहरूले प्रधानमन्त्री पाएको महसुस अब आम जनताले गरिरहेका छन्। आम जनताहरूले यो महसुस गर्दाखेरि चाहिँ कति वर्षसम्म यिनीहरू जबसम्म मरिँदैन तबसम्म चाहिँ प्रधानमन्त्री खाने धारणा उनीहरूले आफ्नो सिस्टममा बनाइसकेपछि चाहिँ यो चाहिँ एकदमै दुःख छ। र देशमा के भइरहेको छ, देशमा विगत ठाउँमा चाहिँ कस्ता कस्ता क्रियाकलापहरू हुन्छन्, हत्या बलात्कारहरू हुन्छन्, जबसम्म आफ्नै काठमाडौँमा या आफ्नो नजिकै नपर्दासम्म नतात्तिने यिनीहरूलाई अब आफ्नो देशको विगत ठाउँमा चाहिँ हत्या हिंसाहरू हुन्छन् र आँखा चिम्म गरेर चाहिँ एक अर्कालाई चाहिँ एक अर्काको चाहिँ दोहोरी खेलेर चाहिँ बाबुराम यस्तो, प्रचण्डे यस्तो, माधव यस्तो, केपी ओली यस्तो भनेर चाहिँ यिनीहरूले बहस चारजनामा मात्रै बहस गरिरहँदाखेरि यो देशको समस्या चाहिँ कसले हल गर्ला सबिनजी?
अब हल गर्ने त अब जति पनि हाम्रा नेताहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूले म सम्मान गर्न चाहन्छु, किनकि हामीभन्दा धेरै माथिको लेभलको हुनुहुन्छ उहाँहरू, एउटा देशलाई नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। तर पनि मेरो बुझाइअनुसार चाहिँ के हो भनेपछि उहाँहरूले जहाँसम्म बुझ्दाखेरि चाहिँ कुर्सीको महत्त्वपूर्ण राख्ने र त्यही हो, आफूलाई कसरी आम्दानी बनाउनु पर्ने ती कुराहरू मात्र ध्यान दिनुभएको छ। र यति कुराहरू चाहिँ म सोध्छु कि जति पनि हाम्रो देशमा जति पनि विरोधहरू उठिरहनु भएको छ, आज ज्ञानेन्द्र साई उठिरहनु भएको छ, आज हाम्रो के भन्छ विप्लव पार्टीहरू उठिरहनु भएको छ, ठिक छ, तपाईँहरू उठ्नुहोस्, तर पनि हिजोको दिनहरूमा जनयुद्ध काल भयो, जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु हुँदाखेरि चाहिँ आज प्रचण्डले चुनेर तपाईँहरू अगाडि बढाउनु भयो।
हजुर।
प्रचण्डलाई चुन्दाखेरि जसरी भोलिको दिनहरूमा विकास होला, भोलिको दिनहरूमा हामीले सोचे जस्तो समृद्ध नेपाल होला भनेर तपाईँले सोचेर बनाउनु भयो, त्यस्तै आजको दिनहरूमा तपाईँहरू उठिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले भोलिको दिनहरूमा नउठाउनुहोस्, म यति भन्न चाहन्छु। आज चाहे विपक्ष चाहे विप्लव पार्टीबाट उठ्नु भएको छ, तपाईँहरू नेपालको बारेमा एकदमै विरुद्धमा उठाइरहनु भएको छ।
अब
आज भ्रष्टाचारी मुक्त देश बनाउनु पर्छ भनेर तपाईँहरू उठाइरहनु भएको छ। तपाईँहरू विभिन्न किसिमका नारा जुलुसहरू लगाइरहनु भएको छ। आज ज्ञानेन्द्र साईको पक्षमा विभिन्न किसिमका तपाईँहरू उठिरहनु भएको छ। तर भोलिको दिनहरूमा, हिजोको दिनहरूमा प्रचण्डले पनि त धेरै आशाहरू देखाएको थिए, बाबुरामले पनि धेरै आशाहरू देखाएको थिए, वर्षमान पुनले पनि धेरै कुराहरू आशा देखाएको थिए रोल्पाबाट।
हजुर हजुर हजुर।
भनेपछि भोलिको दिनमा त्यस्ता व्यक्तिहरूलाई नउठाउनुहोस्, म यति भन्न चाहन्छु। तपाईँहरूले सचेत व्यक्ति उठाउनुहोस्, चाहे सानोतिनो व्यक्ति किन नहोस्, उमेर।
तपाईँ सबिनजी, तपाईँले विप्लव पार्टीका नेता विक्रम चन्दको चाहिँ कुरा उठाउनु भयो र उहाँले पनि एउटा नेपाल आयोग निगमले चाहिँ पेट्रोलहरू र ग्यासहरू चाहिँ आफ्नो मनमर्जीले चाहिँ बढाइराख्ने र हरेक वर्ष हरेक चोटि चाहिँ नेपाल आयोग उसलाई चाहिँ घाटामा पुर्याउने, त्यसको विरुद्ध चाहिँ नेपाल बन्दसम्म घोषणा गरिसक्नु भएको छ।
हजुर भन्नुभयो।
यस बिचमा चाहिँ यो नेपाल सरकारले चाहिँ यो नेपाल निगमलाई चाहिँ कन्ट्रोल गर्न नसकेको कि यसमा पनि धेरै चलखेल र यसमा कमिसनको चक्कर हुन्छ, यो सधैँभरि घाटामा मात्रै किन हुन्छ होला सबिनजी?
अब यस्तो हो, मेन कुरो चाहिँ हाम्रै सुरुवातबाटै जस्तो तपाईँले भन्नुभयो होइन, अब सुरुवातबाट नै यो कुराहरूको चलखेल हुँदै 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 गएपछि माथि माथि पनि पुग्दै जान्छ। जसरी बजेट माथिबाट आउँदाखेरि थोरै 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 हुँदै त्यसरी जान्छ, त्यसरी नै पनि इन्कम जो जति इन्कम हुन्छ उसलाई केही पर्सेन्टहरू राख्ने, मेरो विचार अनुसार केही पर्सेन्टहरू राख्ने र अर्को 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 गर्दाखेरि त्यसरी माथि पुग्दाखेरि थोरै हुने र यो सरकारलाई घाटा हुने कारण चाहिँ त्यसरी पनि हुनसक्छ मेरो बुझाइअनुसार।
हामी धेरै दशकदेखि चाहिँ हामीहरू यो देश, हाम्रो देशमा चाहिँ अँध्यारो हामीले खपिरहेका थियौँ र एक नायक, उज्यालोको नायक भनेर चिनिएका कुलमान घिसिङले चाहिँ एउटा विद्युत प्राधिकरणको सिइओ बनेर चाहिँ नेतृत्व गर्दाखेरि चाहिँ हाम्रो देशले उज्यालो पायो र हरेक हाम्रो निकायमा चाहिँ नेतृत्वहरू चाहिँ गलत भएकै कारणले हामीहरू चाहिँ अघि बढ्न नसकेको र हरेक ठाउँमा चाहिँ कुलमान चाहिनै पर्ने हो त। यस्तो कुलमान जस्ता व्यक्ति देशमा नहुँदासम्म चाहिँ हामीले फाइदा यो देशले लिन सक्दैन जस्तो लाग्छ। सबिनजी, के भन्नुहुन्छ?
एकदमै आज पनि हिजोको दिनहरूमा अब नेपाल सरकार विद्युत प्राधिकरणमा एकदमै नोक्सानीमा माइनसमा भएको देश आज प्लसमा भएको छ। हाम्रो कुलमान घिसिङले प्लसमा गराउनु भएको छ, उहाँले धेरै कुराहरू फाइदाजनकमा अगाडि बढाउनु भएको छ। त्यस्तै मेरो विचार अनुसार बुझ्दाखेरि चाहिँ चाहे हरेक प्रशासनमा किन नहोस्, चाहे प्रत्येक जिल्ला जिल्लाको प्रशासनबाट चाहिँ कुलमान घिसिङ जस्तो व्यक्तिहरू चाहिने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
हजुर
चाहे आज गिरिजा प्रसाद कोइराला, बीपी कोइराला जस्ता शेरबहादुर देउवाहरू, मदन भण्डारी जस्ता जति पनि नेताहरू अगाडि बढ्नुभयो, तर यति कुराहरू चाहिँ बुझ्यो होइन।
हजुर
हुन त अब त्यति कुराहरू मैले त्यति कुराहरू ज्ञान त लिएन, तर पनि हामीले इतिहासहरू पढ्दाखेरि चाहिँ उहाँहरूको कुराहरू बुझ्दाखेरि चाहिँ यति कुराहरू चाहिँ बुझ्यो। चाहे केपी शर्मा किन नहुनु भएको होस्, चाहे शेरबहादुर देउवा किन नहुनु भएको होस्, जनयुद्ध कालमा लडाइँ गरेर आम जनता प्रत्येक गाउँ गाउँमा मेन त रोल्पा भएको तर पनि अरू ठाउँमा धेरै ठाउँहरूमा रोल्पा, रुकुम, सल्यान, दाङहरू यिनीहरू जति पनि हाम्रो जिल्लाहरू हुनुहुन्छ उहाँहरू ठाउँमा आशा देखाएर अगाडि जनताहरूले भरोसा देखाएर अगाडि बढाउनु भयो। त्यस्तै हाम्रो प्रचण्ड किन नहुनु भएको, शेरबहादुर देउवा, केपी शर्मा आज जति पनि हाम्रो प्रधानमन्त्री बन्नुभयो, तर पनि यति कुराहरू चाहिँ मेरो विचार अनुसार चाहिँ यति कुराहरू बुझ्छ कि जति पनि नोक्सानमा जति पनि माइनसमा भएको आज विभिन्न किसिमका आर्थिक स्रोतहरू हुनसक्छ। त्यस्तै कुलमान घिसिङले विद्युतीय प्राधिकरणमा उहाँले माइनस भएको ठाउँलाई अगाडि बढाउनु भयो। त्यस्तै कुरा कुलमान घिसिङ जस्ता प्रत्येक जिल्लाबाट भइदिएको भए चाहिँ आज नेपाल समृद्ध नेपाल बन्थ्यो। आज नेपाल यस्तो नेपाल बन्थ्यो कि ताकि तपाईँ हामीले सोच्नुभन्दा अगाडिको नेपाल बनिसक्थ्यो कि।
हामी विश्वमा जनाउन सक्थ्यौँ कि हामी पनि नेपाली हौँ र हामी पनि आफै गर्न सक्यौँ र हाम्रो देश इतिहासदेखि नै चिनेर आएको र हामी यति सक्षम छौँ भन्ने चाहिँ हामी बन्न सक्थ्यौँ। हाम्रो नेतृत्व र हाम्रा ऊहरूले चाहेको भए, चाहेपछि त हुँदो रहेछ नि त। हामी त वर्षौँदेखि हामी जन्मिएदेखि चाहिँ सबिनजी हामी अँध्यारोमा थियौँ कि हामीलाई लाग्थ्यो कि हामीले लाइट पाउन सक्दैनौँ हामी त।
एकदमै अझै पनि मलाई याद छ, हामी स्कुल पढ्दाखेरि चाहिँ हामीले मैनबत्तीको युज गर्थ्यौँ। मैनबत्ती अब त्यहाँनिर अब सोमबार कति बजेदेखि जाने हो, अब मङ्गलबार कति बजेदेखि लाइन जाने हो, र बुधबार कति बजेदेखि लाइट जाने हो, अब प्रत्येक हप्ताको एउटा मतलब हामीलाई के आउँथ्यो भने टाइम टेबल आउँथ्यो कि हामीले भित्तामा टाँस्थ्यौँ।
हजुर हजुर, हामीलाई चाहिँ याद गर्ने चाहिँ एउटा मानसिकमा हामीलाई घुसाइएको थियो कि अब हामीले भित्तामा एउटा क्यालेन्डर जस्तो विद्युत प्राधिकरणको चाहिँ लिस्ट राख्नै पर्ने हुन्छ।
हजुर,
त्यस्तो हामी मानसिकबाट गुज्रिरहेको र हामीले कहिले सोचेका पनि थिएनौँ कि हामीले उज्यालो बन्न सक्छ, हाम्रो घरमा सधैँ लाइट बल्न सक्छ, सधैँ रातभरि लाइट आउने, खानेखेर अँध्यारो र पढ्नेखेर बच्चा बच्चीलाई अँध्यारो र टुक्की मैनबत्तीबाट चाहिँ हामीले गुजारा चलाइरहेको हुँदाखेरि एक्कासी चाहिँ उज्यालो हुन सक्छ, यस्तो तिहारको बेला पनि हामीले झलमल्ल यो देशलाई देख्न सक्छौँ भन्दाखेरि चाहिँ गर्व लाग्छ।
लिस्ट त राख्नै पर्ने हुन्थ्यो।
तर हाम्रा निकाय, अरू निकायहरू चाहिँ हाम्रो नेपाल एयरलाइन्स होस् या त नेपाल आयल निगम होस्, यस्तो घाटै घाटामा जाँदाखेरि चाहिँ त्यहाँ पनि असल नेतृत्व चाहिँ कुलमान जस्ता व्यक्ति चाहिँ भइदिएको भए चाहिँ हामीले अझै फाइदाहरू लिएर चाहिँ यो देशमा चाहिँ अघि बढ्न सक्थ्यौँ र हाम्रा हरेक अब भारतबाट चाहिँ हामीले ग्यासहरू निर्यात गर्छौँ र त्यसमा चाहिँ हरेक 15-15 10 दिनमा चाहिँ अहिले चाहिँ 125 रुपियाँ एक सिलिन्डर बराबर बढाइएको छ र यो नेपाली जनतालाई धेरै नै दुःखद हो। हाम्रो आम्दानीको हिसाबले, स्रोतको हिसाबले चाहिँ हामीलाई करमा कर, करमा कर थुपाइदिँदा पनि चाहिँ यो निगम चाहिँ घाटै घाटा, अरबौँको घाटा। र यस बिचमा एउटा कुरा पनि के आइरहेको छ भनेपछि यो नेपाल निगमले चाहिँ कर्मचारीहरूले चाहिँ धेरै पैसा खाने, आफ्ना रमाउने र आफू चाहिँ बन्ने मात्रै गरिरहेका छन् र नेपाल सरकारलाई चाहिँ घाटा, हाम्रो नेपाल उसमा चाहिँ घाटामा देखाउँछन् भन्ने चाहिँ एउटा आइरहेको छ। यसमा चाहिँ छानबिन हुन जरुरी थियो, तर हाम्रा देशका नेतृत्वहरूले चाहिँ यसको विषयमा कहिले बहस गर्दैनन् र कहीँ पनि मिडियामा आउँदाखेरि यिनी विषयमा चाहिँ कुरा गर्दैनन्। कर हामीले किन यति बढाइरहेका छौँ, किन हाम्रो यो अब यस्तै हिसाबले जाने हो भने त हाम्रो झोला बोक्ने हुन्छ सबिनजी।
एकदमै एकदमै झोला बोक्ने हुन्छ नि। हामी यदि सचेत नेपाली भएन भने यस्तो कुराहरूमा हामी ध्यान आकर्षण दिएन भने, किनकि हामी त हिजोको दिनहरूमा हाम्रो बाउबाजेहरूलाई के कस्तो रूपमा जिए, हाम्रै पालाको हिसाब गरौँ न, क्यालेन्डर बोकेर एउटा विद्युत प्राधिकरणको बारेमा उदाहरणको लागि हामी कुरा गरौँ न, हामीलाई क्यालेन्डर चाहिन्थ्यो, हामीले कुन बार कति बजेदेखि कति बजे जान्थ्यो भन्ने कुराहरू त्यहाँदेखि हामीले त्यहाँ त्यसको अगाडिको खुट्कुलो हामीले पायौँ हाम्रो कुलमान घिसिङद्वारा। यस्तै कुराहरू हामीले जनताहरूको निमित्त एक महत्त्वपूर्ण व्यक्तिलाई चुन्न जरुरी हुन्छ, चाहे जस्तो सुकै नेताहरू किन नहुनु भएको होस्। र हामीले हजुर भन्नु।
हजुर, अनि अब हामी अब अन्तिम अन्तिम क्रममा पनि हुन्छ, धेरैजना जोड्न चाहनु भएको थियो तर नेट या केही प्राविधिक समस्याले चाहिँ जोड्न सक्नु भएन, त्यसको लागि म क्षमा प्राप्ति छु र फेरि आउने दिनहरूमा चाहिँ हामी बहस र हजुरलाई हामीले समेट्ने प्रयास गर्नेछौँ र हामी धेरै अन्तिम अन्तिमसम्म पनि छौँ र यस्ता घटनाहरू सार्वजनिक हुँदाखेरि चाहिँ हामी चुप बस्न, हाम्रो नेपालीपन भएको हिसाबले, यो देशलाई माया गर्ने हिसाबले चाहिँ हामी चुप बस्न सक्दैनौँ र हामी यस्ता बहसहरू हामी कन्टिन्यू गर्नेछौँ।
एकदमै
त्यस विषयमा चाहिँ हाम्रो सबिनजी आएर मिठो आफ्नो जानेको र आफूले बुझेको चाहिँ धारणाहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
र जाँदा जाँदै सबिनजी, तपाईँलाई केही छुटेका कुराहरू र केही भन्न चाहेका कुराहरू भन्ने छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
एकदमै अब आम दर्शकहरूले जो जतिले यो भिडियो हेर्नुभएको छ, अन्तिमसम्म हेर्नुभएकोमा एकदमै हृदयदेखि आभारी छु। र विशेष गरी हामी रिपोर्टिङको क्रममा हामी टिकापुर जाँदाखेरि चाहिँ यस्तो यस्तो धम्कीहरू आयो। अब त्यही भूपेन्द्र बटवालको आफन्तीबाट नै, भूपेन्द्र बटवाल मार्ने हत्या गर्ने व्यक्तिहरूको आफन्तीबाट नै यस्तो कुराहरू धम्कीहरू आएको छ कि तिमीहरूले यस्तो बारेमा चाहिँ भिडियोहरू नल्याऊ, तिमीहरूलाई खतरा हुन सक्छ भनेर यस्तो कुराहरू विभिन्न किसिमका धम्कीहरू आएको छ। त्यसको लागि हामी आफ्नो ज्यानको प्रवाह नगरी हामी निरन्तर यसको बारेमा फलोअप लिउने नै छौँ।
हजुर हजुर।
तपाईँहरूले एकदमै भिडियो हेरिरहनु होला, हामीसँगै रहनु होला, म यति भन्न चाहन्छु। र अब मेन मुख्य कुरो त अब हामी यसको विषयवस्तुबारे हामीले धेरै कुराहरू बयान गऱ्यौँ। यसलाई यो भिडियोलाई तपाईँहरूलाई मन पर्यो भने, तपाईँको मनमा छायो भने र तपाईँ एक सचेत नेपाली हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। म तपाईँहरूलाई यही भन्न चाहन्छु, म तपाईँहरूको माझमा यति कुराहरू राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद सबिनजी, मिठो आफ्नो मनमा लागेका र आफूले जानेका कुराहरू आम दर्शकबिनहरूलाई चाहिँ राखिदिनु भयो र मलाई पनि जानकारी दिने र मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि तपाईँले सही रिपोर्टिङ चाहिँ जनता सामु ल्याउनुहुन्छ भन्ने आशा पनि राखेको छु र आगामी दिनहरूमा पनि बहस पर्यो भने चाहिँ तपाईँलाई हामीले सम्झिनेछौँ र तपाईँले सहजै समय दिनुहुन्छ भन्ने पनि आशा राखेको छु।
एकदमै सर, एकदमै
र जाँदा जाँदै सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भनेपछि यो देशमा हत्या, हिंसा र बलात्कारहरू बढिरहँदाखेरि चाहिँ हामी कन्टिन्यू बहस गर्छौँ र आफ्ना मनमा लागेका कुराहरू हामीले तपाईँ सामने पुर्याउँछौँ र तपाईँले एकदमै मनपर्छ भनेपछि भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण न्यायप्रेमी युवाहरू सामु पुर्याउनु होला। र भिडियोलाई चाहिँ आफ्नो केही सल्लाह सुझाव भए, केही कमी कमजोरी भए सहजै स्वीकार्दै आफ्नो सल्लाह सुझावहरू तल कमेन्ट बक्समा दिनु होला भन्न चाहन्छु। र यतिन्जेल हेर्नुभएका सम्पूर्णलाई धन्यवाद। र आगामी अर्को भिडियोमा चाहिँ फेरि हामी यस्तै बहस लिएर चाहिँ अनेकौं व्यक्तिहरूसँग जोडिनेछौँ। आज पनि धेरै व्यक्तित्वहरू जोडिने क्रममा हुनुहुन्थ्यो, तर केही समस्या भएको कारणले जुड्न सकेनौँ र अर्को बहसमा फेरि जोडिनेछौँ। ल धन्यवाद सबिनजी, thank you so much.
एकदम एकदमै धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरू सचेत नेपाली हुनुहुन्छ भने यही भन्न चाहन्छु। हाम्रो जीवन छेत्री हुनुहुन्छ, हाम्रो होस्ट मेघराज कुँवर, अनि तलतिर हाम्रो को को धेरैजनाले हाम्रो लाइभबाट हेर्दै हुनुहुन्छ, विशेष गरी हाम्रो मनिषा, अनि त्यसपछि लाइभ जोड्ने मिक्स इलाम, ल को कोले हेर्दै हुनुहुन्छ, अरू धेरैजनाले हेर्दै हुनुहुन्छ, रेखा पन्तहरू हुनुहुन्छ र धेरै धेरै यो भिडियोलाई
धेरैजना हुनुहुन्छ, धेरैजना सबिनजी, धेरैजनाले हेरिराख्नु भएको छ, यो देशमै पुर्याउनुपर्छ यो भिडियोलाई भन्न चाहन्छु। र जीवन छेत्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माझ आएर साथ सपोर्ट गरिदिनु भएको छ र धेरै धेरै धन्यवाद त्यसलाई पनि चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। सम्पूर्ण एकदमै रात्रिकालीनको
सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद दिन चाहन्छौँ। ल सबिनजी,
एकदमै ल ल हुन्छ सर, एकदम सर हुन्छ, bye।
thank you so much sir.